हाम्रो खरसाङबाट चाहिँ यति पाटा खालि देख्छौँ कञ्चनजङ्घाको, अनि सबै दार्जिलिङले छेकिएको छ। So hello guys, welcome back to my channel once again. सबैजनालाई गुड मर्निङ अनि मेरी क्रिसमस इन एडभान्स अनि ह्याप्पी न्यु इयर है सबैजनालाई। म आज फेरि न्यू ब्लग लिएर आएको छु। तपाईँहरूले मेरो प्री क्रिसमस क्यारोल सर्भिस देख्नुभयो होला, यो चाहिँ खरसाङमा भएको। अन्त म आज चाहिँ चर्च जाँदैछु। अन्त आजदेखिको चाहिँ हाम्रो चर्चमा डेकोरेसनहरूको स्टार्ट भइसक्यो नि त। अन्त मैले हिजो सर्ट रिल्समा पनि हालेको थिएँ सर्ट ब्लगमा, चर्च कस्तो डेकोरेसन गरेको छ भनेर। अनि म तपाईँहरू सबैजनालाई देखाउँछु मेरो यो ब्लगद्वारा। तपाईँहरू नयाँ हुन्छ भने please do support PK vlogs है। म मिठो मिठो राम्रो राम्रो ब्लग लिएर आउनेछु। ए हेर्नुहोस्, हाम्रो चाहिँ चियाबारी, चियाबारीमा यो चाहिँ हाम्रो पङ्खाबारी जाने रोड। चर्च आइपुगेँ। चर्च त हामी डेकोरेट गरेछ नि त हाम्रो युथ्सहरूले। बेलुका जस्तो दामी देख्छ कि गाइस, तपाईँहरूलाई थाहा पनि छैन होला। मैले सर्ट रिल्समा हालेको थिएँ, लाइटले गर्दा कस्तो दामी देख्छ। म चाहिँ जहिले पनि वर्सिप स्टार्ट भएर खालि पुग्छु चर्च। सेन्ट एन्ड्रु चर्च खरसाङको।
पहिलोचोटि चाहिँ के गरेछ भन्दाखेरि परमेश्वरको लागि एउटा वेदी बनाए है, जुन वेदीमा चाहिँ उसले बलिदान चढाउनको लागि। अनि त्यहाँनिर चाहिँ हामीले यहाँनिर अहिले पढ्यौँ है 8:20 त्यहाँनिर चाहिँ परमेश्वरलाई नोहले चढाएको वेदीमा जुन बलिदान थियो है, त्यसको चाहिँ परमेश्वरले मिठो बासना लिनुभयो भन्ने कुरालाई हामीले हेऱ्यौँ है। अनि हामीले पुरानो नियममा हेऱ्यौँ भने थुप्रै बलिदानको कुराहरूलाई हामी देख्न सक्छौँ है। हामी सबैलाई थाहा छ बलिदानको कुराहरू थुप्रै हामी पुरानो नियममा हामी पाउँछौँ। अनि अघि हामीले लेबीमा पनि हामीले पढेर सुन्यौँ है। अनि अब यो पुरानो नियमको जुन बलिदानको कुरा छ, अब यो बलिदानको कुरा चाहिँ हामीले वचनमा हेर्दै गयौँ भनेदेखि चाहिँ, अनि हामी चाहिँ वर्षौँदेखिको परमेश्वरको वचनलाई हामी सुनेर हामी चाहिँ चाकको त्यहीँ भयौँ भनेदेखि चाहिँ हामीले गरेको कुराहरूमा के प्रभुलाई हामीले खुसी पार्नु सकेको छौँ? हामीले त्यो ठुल्ठुलो काम त गर्नु परेको छैन नि प्रभुको लागि, हो कि होइन भन्नुहोस् त? तर हाम्रो शुद्ध हृदय अनि त्यो हाम्रो जुन व्यवहारहरू छ त्यो व्यवहारहरूलाई हामीले सुधार्नु सक्छौँ नि, किन सक्दैनौँ होइन? हामी परमेश्वरको उपस्थितिमा बस्दै गएपछि, परमेश्वरको वचनलाई सुन्दै गरेपछि, उहाँको शिक्षालाई हामीले लिँदै गरेपछि त हामी त ईश्वरीय स्वभावमा होइन, उहाँको चरित्रमा त हामी निर्माण हुनु पर्यो नि त। अनि हामी प्रभुलाई प्रभुलाई नपाउँदा पनि त्यही किसिमको भयो भने त फरक भएन नि त है। त्यसले गर्दा आजको दिनमा हामीले परमेश्वरलाई के दिने, कस्तो खालको बासना है, कस्तो खालको हृदयको भक्ति हामीले चढाइराखेका छौँ भन्ने कुराहरू चाहिँ आजको दिनमा हामीलाई यो वचनले सिकाउँछ है। अनि हामी होसियारी हुनुपर्ने कुराहरू छ। कतिवटा आफ्नो हृदयभित्रको परिवर्तनको कुराहरू गर्नु छ भने पनि हामीले त्यो कुराहरू गर्नु पर्यो। अनि शुद्ध हृदयले हामीले परमेश्वरलाई आराधना गर्छौँ भने चाहिँ त्यो आराधना चाहिँ परमेश्वरले मिठो बासना जस्तै के गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। अनि उहाँ खुसी हुनुहुन्छ। अनि उहाँ खुसी भएर हामीलाई के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। हुन्छ, यो वचनलाई म यतिमै राख्दै फेरि पनि सञ्चालिका ज्यूलाई दिँदैछु।
येशू पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति अनि उहाँको शान्ति हामी प्रत्येकसँग सदा सर्वदा भइरहोस्।
गाइस, हाम्रो चाहिँ चर्च सक्यो, भिड छ यहाँ मानिसहरूको। चर्चको ब्याक साइड एकछिन बजार जानु पऱ्यो नि त, आन्टीको लागि दबाई ल्याइदिनु, त्यो भएर चाहिँ बजार जाँदैछु। चाहिँ ब्याक साइड हो नि त हाम्रो चर्चको। ग्यासमा बस्ने रुम चाहिँ यो हो। ए लुपाते यहाँनिर त सानो मेरो प्लान्ट देखाउँछु ल। ए मनी प्लान्ट चाहिँ मैले रोपेको, यत्रो ठुलो भइसक्यो। So guys, thank you for watching my vlog. If you are new to my vlog, please do not forget to like, share, comment and subscribe. PK Vlogs. Till then, bye bye.